इदी साउले चाहिँ मलाई 200 रियल ईद दिएको छ हैन। त्यो पैसा पाउने बित्तिकै म चाहिँ मार्केट छिरिसकेँ क्या, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। मार्केट छिरिसकेँ म। अब म के किन्छु भन्दा हेर्दै जानुहोस्। मैले एउटा प्यान्ट चाहिँ किनिसकेँ, एउटा टी सर्ट किन्न खोजिरहेको छु म। WhatsApp guys, what's up, what's up. आज चाहिँ म भर्खरै आइरहेको छु कफी सपबाट। आज चाहिँ मेरो काम थिएन, छुट्टी थियो र आउट ड्रेसमा छु म। र आज सरले मलाई यस्तो प्र्याङ्क गरेर काम भनौँ न कफी सपमा बोलायो। सो म चाहिँ पुरै साइको भएको थिएँ क्या, साइको पुरै क्या। साउले यस्तो तरिकाले मलाई फोन गरेर यस्तो प्र्याङ्क गरेर बोलायो पुरै क्या, तँ चाहिँ अरबिक केटीहरूलाई जिस्काउँदो रहेछस्, मैले पुरै क्यामेरा चेक गरेको, तँ चाहिँ पुरै अरबिक केटीहरूलाई जिस्काउने, अरबिक केटीहरूको नम्बर माग्ने, यहाँको कस्टमरहरूलाई डिसरेस्पेक्ट गर्ने होइन, तैँले चाहिँ यस्तो त्यस्तो भनेर कम्प्लेनहरू आएको छ, यहाँ खुरुक्क कफी सपमा आइज भनेर भन्यो साउले। अनि मैले भनेको छैन भनेको, यहाँ आइज, प्रुफ छ मसँग, प्रमाण छ भन्यो, ठिकै छ नि त भनेर म नि गइदिएँ कफी सपमा। कफी सपमा गएर त अनि पुरा मेन साउ आइरहेको छ, मेन हाम्रो कफी सपको मेन बोस क्या, मेन बोस आएर बसिरहेको छ। अनि त्यो साउले चाहिँ पुरै हाई सर के फिलहाल के छ खबर भनेर भन्यो, मैले पनि ठिकै छ भने। अनि पुरै त्यो साउले त अनि मेन बोसले क्या, मेन बोस चाहिँ हाम्रो कफी सपमा कहिले काहीँ कहिले काहीँ आउँछ क्या, तर बसेर कुरा गर्ने त्यस्तो टाइपको हुँदैन। अनि उसले चाहिँ पुरै सोधिरह्यो, मुस्लिम मनपर्छ कि मन पर्दैन भनेर सोध्यो मेन बोसले। मनपर्छ, तैँले तेरो मुस्लिम साथीहरू छन् भनेर भन्यो। मैले भने मेरा मुस्लिम साथीहरूको कुरै छोड्नु, एकजना मुस्लिम केटी र एकजना नेपाली केटाको चाहिँ बिहे भएको छ। टिकटकमा सर्च गरेर हेर्नु, आयुष सिंह ठकुरी र अलिजे जमाली भनेर नेपालभरि भाइरल छन् र ती जोडी चाहिँ प्रख्यात जोडी हो नेपालको, र त्यो केटी चाहिँ मुस्लिम हो। अनि साउले भन्यो कसरी सम्भव भयो त त्यस्तो? मैले भने ऊ केटी चाहिँ पाकिस्तानको हो, अब नेपाली हाम्रो केटा त नेपाली हो, नेपालकै भइहाल्यो। तर उनीहरू दुईजना चाहिँ टिकटक मार्फत लभ पर्यो, त्यसरी दुईजनालाई मन परापर भयो। त्यही भएर चाहिँ दुनियाँ सारा हातै गल, दुनियाँ सारा मान्छेहरूलाई इन्टरटेन गर्दा गर्दै चाहिँ उनीहरू दुईजना कति बेला माया बस्यो थाहा नै भएन। त्यही भएर चाहिँ दुईजनाको चाहिँ जोडी सबैले मन पराएपछि सारा दर्शकको माग के थियो भन्दा बिहे चाहिँ गर्नै पर्छ, यो जोडी साह्रै मन पर्यो भनिसकेपछि दुईजनाको पनि मन मिलिसकेपछि चाहिँ दुईजनाले बिहे गरेको हुन् भनेर चाहिँ मैले पुरै टिकटकमा देखाइदिएँ। त्यो मुस्लिम केटी के अरे हाम्रो अलिजे जमाली र आयुष सिंह ठकुरी सब पनि वा यो त राम्रो कुरा हो त भनेर भन्यो। अनि मैले नि भने राम्रै कुरा हो। अनि मलाई यस्तो यस्तो भनेर बोलाएको थियो फोन गरेर, मैले त केही पनि काम बिगारेको थिइनँ बोस होइन भनेर भनेको। सबले त पुरा प्राङ हानिदिरह भने क्या, हिही गरेर हाँसेर क्या। फेरि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि मैले जाने बित्तिकै कफी सपमा गएँ। कफी सपमा गएर हाम्रो त्यहाँनिर एक दुईजना साथीहरू पनि थिए काम गर्ने, अनि तिनीहरूलाई नै सोधेँ मैले के काम बिगार भनेर साउ त रिसाएको रहेछ त, केही साउले केही भन्यो भनेर सोधेको, कसैले पनि खै साउ चाहिँ डरै रिसाएर आइरहेछ, तँलाई खोजिरहेको थियो, सागर कहाँ गयो भनेर भनिरहेको थियो, हामीले चाहिँ उसको छुट्टी छ भनेर भनेको, रिसाउनु चाहिँ डरै रिसाइरहेछ भनेर भन्छन् अरू केटाहरूले नि, बङ्गालीहरूलाई सोध्छ तिनीहरूले पनि त्यसै भन्छन्। तर खासमा चाहिँ के रहेछ भन्दाखेरि साउ र त्यहाँको काम गर्ने हाम्रो साथीहरू सब मिलिएर छन्, मिलेर मलाई प्र्याङ्क गर्न लागेको छ। अनि प्र्याङ्क चाहिँ के गर्ने भन्दाखेरि आज चाहिँ अब यहाँको रमादान सकिया रहेछ, भोलि ईद रहेछ, अनि ईदको पैसा दिनलाई चाहिँ उसले बोलाएको रहेछ। अनि बोलाउँदाखेरि सबैको काम गर्ने यहीँ छन्, एकजनाको छुट्टी, मेरो छुट्टी, यसलाई झुक्क्याउनुपर्छ आज भनेर चाहिँ पुरै प्र्याङ्क गरेर क्या सबहरू राइट केटाहरू मिलेर। अनि फाइनली साथीहरू मेरो चाहिँ ईदको भनौँ न ईद चाहिँ दिइरहेछ साउले होइन, यहाँनिर आइराखेको छ ईद मुबारक भनेर, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। ईदी यसलाई चाहिँ के भन्छ भने साउदी अरेबियामा चाहिँ इदी भन्छ। इदी भनेको चाहिँ जस्तो हाम्रो चाडपर्व दसैँ तिहार जस्तै हो यो मुस्लिमहरूको। अनि यस्तो बेलामा चाहिँ केही गिफ्टहरू केही पैसाहरू दिने चलन रहेछ यहाँनिर। त्यही भएर जति बेला नि तपाईँहरूले सुन्नुहुन्छ होला नि अलिजेले इदी चाहिन्छ मलाई, इदी चाहिन्छ भनेर अलिजेले ईदको उपहार मागिरहन्छ आयुष सिंह ठकुरीलाई। हो त्यस्तै ईद हो।
अनि साउले हामी जति पनि जति स्टाफ छन्, काम गर्ने छन्, सबैलाई दिएको रहेछ। हेरौँ मलाई चाहिँ कति रुपियाँ दिनुभएछ मेरो बोसले। हुन त मेरो सेलरी राम्रै छ, तै पनि भनौँ न, हेरौँ न कति आएछ होइन। मैले हेरौँ भन्दा पनि अब मैले त हेरिसकेको छु साथीहरू। छन चाहिँ त्यही अघि मैले अब हतारमा हुन्छ नि गिफ्ट खोल्न हतार क्या, म फेरि यस्तो चिजहरू खोल्न म हतार लाग्छ, त्यही भएर म च्यातिहाल्छु। ए धेरै त छैन, 200 रियल छ। 200 रियल भनेको नेपालको 8-10 हजार हो। धेरै त्यही पनि धेरै धेरै खुसी छु म। जे जस्तो भए पनि कम्पनी आफ्नो प्राइभेट कम्पनीमा काम गरिँदैछ, जे जस्तै भए पनि 200 रियल भए पनि ईदको मौका पारेर दियो। I am very happy र हामीले साउलाई पनि धन्यवाद दिनुपर्ने हुन्छ, त्यही नै भन्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँहरूलाई म के भन्न चाहन्छु भने, हामी यहाँको हाम्रो साउले सोधिरहेको थियो मलाई, नेपालमा चाहिँ के चलिरहेछ, युट्युबतिर देखिरहेको थिएँ यता त्यता भन्दै थिएँ, तर मैले चाहिँ भने नेपालमा चाहिँ अहिले बेहाल छ, त्यही नै हो। नेपालमा राजा ल्याउँ भन्छन् कोहीले, कोहीले राजा नल्याउँ भन्छन्, त्यस्तै हो। अनि साउले मलाई सोधिरहेको थियो, राजा हाम्रो देशमा नि राजा छ, तँलाई कस्तो लाग्छ? मैले भने यहाँ जस्तो राजा नेपालमा भइदिएको भए, यहाँ जस्तो कानुन, यहाँ जस्तो रुल्स, यहाँको जस्तो मान्छेको, यहाँको जस्तो कानुनी, यहाँको जस्तो डेभलपमेन्ट भइदिएको भए म पनि यो कम्पनीमा हुने थिइनँ बोस, म नेपालमै हुन्थेँ भनेर साउलाई भन्थेँ क्या मैले पनि। ठिकै छ होइन, त्यही हो। अनि आयुष अलिजेको नयाँ टी सर्टहरू कसले किन्नुभयो, यस्तै यस्तै टाइपको आएको छ नि त, त्यही नै हो। अनि आयुष सिंह ठकुरी चाहिँ भनौँ न उता गएको रहेछ, के अरे दुबई गएको रहेछ अलिजेलाई भेट्नलाई, सायद ईदको गिफ्ट दिनलाई पनि होला। तपाईँले भिडियो त कन्टिन्यू हेर्नु नै हुन्छ होला, मैले भनिराख्नै पर्दैन होला। अब मेरो भिडियो हेर्नुहुन्छ भने पनि मलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला भन्न चाहन्छु। आजभोलि निकै गोरो गोरो हुँदै गएको छु म, त्यही नै भन्न चाहन्छु होइन। मेरो अहिले खासै यो युट्युबमा यो तरिकाले भिडियो बनाउँदिनँ, किनभने म काम गर्ने मान्छे हो, मसँग त्यति धेरै टाइम हुँदैन, मोबाइल पनि बोक्न आउँदैन मजाले। तर म जुन दिन यो कम्पनी छोडेर नेपाल जान्छु अनि चाहिँ म भिडियोमा धेरै प्राथमिकता दिन्छु भन्न चाहन्छु। त्यति बेलासम्मको लागि बाई। अनि जतिजनाले मेरो भिडियो बाहिर बसेर हेर्नुहुँदैछ, जस्तो साउदी अरेबिया, दुबई, कतार, कसले ईदको बोनस पाउनुभयो, कसले ईदको मैले जस्तै पैसा पाउनुभयो, कमेन्ट गर्न नभुल्नु होला भन्न चाहन्छु। र आयुष अलिजेलाई चाहिँ सपोर्ट गर्न नबिर्सिनु होला, बरु मलाई नगर्नुहोस् तर हाम्रा प्यारा भाइ बहिनीहरूलाई गर्नुहोस्, किनभने उनीहरू भनेको टिकटकबाटै आएको हो, सामाजिक सञ्जालबाटै भाइरल भएको, म त होइन नि त, म त काम गरेर खाने मान्छे हो, मलाई त काम सहयोग नगर्दा नि म कामै गरेर खान सक्छु, त्यही नै भन्न चाहन्छु। Bye bye.
मलाई चाहिँ यो टी सर्ट मन पऱ्यो गाइज होइन, XL कस्तो छ त यो। यसको पछाडि चाहिँ यस्तो रहेछ, स्टे फोकस, कसलाई फोकस गर्दै यही नै लाने भयो अब मैले। सो साथीहरू, मैले चाहिँ सामान किनेर ल्याइसकेको छु, ईदको पैसा सकियो। र म चाहिँ अहिले पार्कमा हिँडिरहेको छु, मेरो अगाडि सबै केटी नै केटीहरू छन्, त्यही भएर मैले देखाउन मिल्दैन। तपाईँले यहाँ देख्न सक्नुहुन्छ लिफ्ट, यो चाहिँ लिफ्ट हो, लिफ्ट चाहिँ चलिरहेको छ। यस्तो क्लिन हुन्छ यहाँनिर होइन, यसले सफा गरिरहेछ, एकछिन पनि फोहोर हुँदैन यो बाटो। चाहिँ ल्याइसकेँ होइन, यहाँ चाहिँ सामान्य सामान छ। मलाई यो बोक्न लाज लाग्यो, मैले यो भित्र हाल्नुपर्ने हुन्छ। यहाँ पानीहरू देख्न सक्नुहुन्छ, यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ। त्यहाँनिर भित्रको यहाँ आएर बसिरहेको छु, यहाँ आएर यहाँ देख्न सक्नुहुन्छ पानी नै पानी छ। सबै अरबी केटीहरूले चाहिँ मलाई हेर्दै हिँडिरहेको छ। म यस्तो राम्रो छु, यो आइफोनको क्यामेरा नेचुरल क्यामेरा मात्रै यस्तो छु भने चाहिँ म कस्तो हुन्छु होला, हल्का मेकअप सेकअप गर्नु भने गाइज होइन। म चाहिँ यहाँ छु है त। ल मैले चाहिँ क्यामेरा यताउता घुमाउन मिल्दैन, किनभने सबै केटी नै केटी, यो ईदको समयमा चाहिँ सबै केटा केटीहरू चाहिँ घुम्ने रहेछन्। सो त्यही भएर चाहिँ यताउता देखाउनु हुँदैन, देख्यो भने क्यामेरा खोसेर चाहिँ ल्याङ गर्छन्। त्यही भएर चाहिँ मैले कसैलाई पनि देखाउनु हुँदैन, आफ्नै अनुहार खिच्ने बस्ने। केटी आयो भने यताबाट केटी आयो भने यता गर्ने, यताबाट केटी आयो भने यता गर्ने, नजिकै आयो भने जसरी नै केटीको अनुहार चाहिँ देखाउनु हुँदैन, किनकि यो साउदी अरेबिया हो। त्यही भएर गाइज होइन, भनौँ न रिस्क लिँदै भिडियो बनाइरहेको छु।
त्यही भएर सबैले हेरिदिनु होला।